निरङ्कुश राजावादी तत्त्वहरूले तीन कुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तीन कुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईहरुलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। हिजो नै आतताईहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो। घरभित्रै जलाएर हत्या गरियो। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो। उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना, अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ। हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। मैले हिजो पनि सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपिल गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरङ्कुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन। तपाईहरू एउटा एउटा नियुक्तिको लागि तपाईहरूले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ। तपाईहरूले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरू त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। त्यसकारण त्यसो नगर्नुहोस्। अहिले तपाईहरू राष्ट्र ब्याङ्कको गभर्नर, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ, धेरै नै अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। हामी सबैले आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौँ। क्याबिनेट बैठकमा पनि केही सकारात्मक कुरा भए भन्ने सुनेको छु। सरकार विभिन्न ठाउँमा भएको हिजोको क्षतिको अवलोकन गर्न गृहमन्त्री हिँडिराख्नु भएको छ, मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ।
तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो। पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईहरुलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आततायीहरूले यति मात्रै होइन अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। हिजो नै आततायीहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो। घरभित्रै जलाएर हत्या गरियो। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो। उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा, समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना, अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ। हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। मैले हिजो पनि सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपिल गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरङ्कुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन। तपाईहरू एउटा एउटा नियुक्तिको लागि तपाईहरूले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ। तपाईहरूले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरू त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। त्यसकारण त्यसो नगर्नुहोस्। अहिले तपाईहरू राष्ट्र ब्याङ्कको गभर्नर, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ, धेरै नै अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। हामी सबैले आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौँ। क्याबिनेट बैठकमा पनि केही सकारात्मक कुरा भए भन्ने सुनेको छु। सरकार विभिन्न ठाउँमा भएको हिजोको क्षतिको अवलोकन गर्न गृहमन्त्री हिँडिराख्नु भएको छ। मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो।